मैले यस सम्बन्धमा शीर्ष नेताहरूको तहमा प्रधानमन्त्रीज्यूलाई मैले भेटेरै कुरा गर्नेछु, यस एजेन्डामै छलफल गर्नेछु र जति बेर यो कानुन ल्याइयो त्यति बेला अहिलेका प्रधानमन्त्री मसँगै हुनुहुन्थ्यो, तसर्थ उहाँलाई यस विषयमा त्यति बेला पनि थाहा छ। अहिले फेरि म उहाँको ध्यान आकर्षण पनि गराउँछु र यो अकेजनली यस्ता मुहुर्तहरूमा मुहुर्त मुहुर्तमा मात्रै स्मरण गर्ने कुरा होइन, हाम्रो समाजमा अनवरत रूपमा प्रयास गरिनु पर्दछ यस्ता घटना घट्न नपाउन्। यो प्रशासनिक सजगता, एसिडको उपलब्धता नै हुनु हुँदैन। के प्रयोजनका लागि कसरी भन्ने कुरा, कसले एसिड किनेको, के प्रयोजनका लागि किनेको, कुन मात्रामा किनेको र त्यसपछि त्यति मात्रा प्रयोग भयो कि भएन, त्यो मात्रा प्रयोग भयो भएन के भयो र त्यसको बाँकी अंश छ भने त्यो फिर्ता गर्ने सम्मका प्रबन्ध टाइट गरेर व्यवस्थित गरेर त्यसलाई कडाइ गरेर मात्रै एसिड बिक्री वितरण गर्ने या एसिडको आवश्यकता पर्नेहरूलाई उपलब्ध गराउने त्यो खालको परिपाटी हामीले विकास गर्नै पर्दछ। जोसुकैले जहाँसुकै एसिड प्राप्तै गर्न नसकोस्, उपलब्धै नहोस्, परिभाषित ढङ्गले मात्रै उपलब्ध हुन सकोस् र उपलब्ध भएपछि बिक्री भएपछि सिद्धियो जस्तो होइन। यो तरकारी पसलबाट तरकारी किनेर लिएर गयो, पकाएर खायो कि सडाएर फालो, उसले जान्दछ जस्तो कुरा होइन। यो एसिड कसरी प्रयोग भयो, कहाँ प्रयोग भयो, कति प्रयोग भयो को पनि रिपोर्ट प्रशासनले लिनुपर्दछ र त्यस सम्बन्धमा अरू प्रशासनिक मेजरहरू पनि त्यस अनुसार अपनाउनु पर्दछ।